झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 तिरिङका स्थानीयका अनुसार तस्करले इलामको रोङ गाउँपालिका वडा नम्बर 6 दुधेचौरी क्षेत्रबाट दैनिक 100 बढी ट्र्याक्टरमा ढुङ्गा उत्खनन गर्दै आएका छन्। अवैध उत्खनन गरिएका हजारौं घनमिटर ढुङ्गा बगरमा भण्डारण गरिएको भए पनि सम्बन्धित निकाय मौन रहँदा तस्करको मनमानी बढेको छ।
कसरी पाइँदैन? कसरी पाइँदैन? को हो तपाईँ? हामीले पब्लिक उचाल्यौँ भने, हामीले पब्लिक उचाल्यौँ भने, हामीले पब्लिक उचाल्यौँ भने।
हुन त तिरिङका तस्करले अहिले मात्रै नदी उत्खनन गरेको भने होइनन्। उनीहरूले वर्षभरि नै सम्बन्धित निकायबाट अनुमति नलिई नदी उत्खनन गर्दै आएको स्थानीय बताउँछन्।
खोलाले काट्ने त अब किन दुधे बगर त आधीमा लगिसक्यो, दुधे बगर लगिसक्यो, त्यसको पल्लोपट्टि त्यत्रो त्यो फुलहरू खेर्ने चौरीहरू लगिसक्यो त। अनि यो साल पछि हाम्रो नेपालतिरको ढुङ्गा लाँदा उतापट्टि जङ्गल उत्पादन हुँदै आउँदैछ, हराभरा हुँदा यता चाहिँ खोला तैला गहिरिएर नेपालको भूभाग काटेको काटेकै छ, यता खिचेको खिचेकै छ। अब साथीभाइहरूलाई पैसा भए हुँदो रहेछ।
तिरिङ क्षेत्रमा मात्रै 20 भन्दा बढी युवाको पेसा नै ढुङ्गा तस्करी रहेको छ। नजिकैको तिरिङ खोलाको ढुङ्गा सकिएपछि तस्कर मेचीको ढुङ्गा उत्खननमा लागेका हुन्। उत्खननका कारण इलामको पाटापुर, झापाको तल्लो पाटापुर र तिरिङ क्षेत्र कटानको जोखिममा परेको छ।
कटान पनि यता भइरहेछ, इन्डियापट्टि अब अग्लो भएर गइरहेछ, यता नेपालपट्टि गहिरो भएर गइरहेछ। र ढुङ्गा टिप्ने क्रममा चाहिँ हाम्रो ट्र्याक्टर व्यवसायीले भित्ता पनि भन्न छोडेन, भनेनन् र हाम्रो जमिन हो भन्दाखेरि त्यहाँ पनि हाम्रो पहुँच पुगेन। उनीहरूले त्यो जमिनसँग सरोकार गरेन, खोला बगर देखेपछि बगरै भन्न थाले।
यसरी दैनिक नदीको अवैध दोहन भइरहे पनि स्थानीय जनप्रतिनिधि र प्रहरी भने यस विषयमा एक अर्कालाई दोष देखाएर पन्छिने गर्दछन्।
अब हामीले पन्छिनु त मिल्दैन रहेछ स्थानीय सरकार भएको नाताले, तथापि हामी अलिक अब प्रहरीहरूले गर्दैछ। अब हामी त्यहाँ उत्खनन गर्नुपर्ने, हाम्रो केही बाटोघाटो बनाउनु पर्ने बेलामा मात्रै हामी पुग्दो रहेछौँ। अरू बेला त्यति त्यहाँ निगरानी गर्नु नपुगिरहेको बेलामा हिजो निकै ट्र्याक्टरहरू त्यहाँ पसेको थियो अरे खोलामा भन्ने खालको कुरा सुन्दा दुःख लाग्यो।
अवैध उत्खनन गरी भण्डारण गरिएका ढुङ्गा नदी दोहनमा प्रतिबन्ध लागेपछि तस्करले महँगो मूल्यमा बेच्दै आएका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।